नमस्कार सबैलाई, म राजु गुरुङ फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी बुढाबुढी चाहिँ घुम्न जान लाग्यो। अनि साथीले घुमाउनु हुन्छ, त्यो साथीले चाहिँ अब गाडी पठाउँछ भनिरहेको थियो। पठाउँछ भने एकछिनको ठ्याक्कै गाडी पनि आइपुग्यो। त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ गाडी। अब यसमा चाहिँ आइए हामी लोग है। ठिक है, ठिक है। गाडी चाहिँ यही हो के अरे। अब यसमा जान लाग्यो। अब साथीले कहाँ कहाँ लान्छ घुमाउनुलाई हेरौँ। ल बस ल। गाडीमा चढिसक्यौँ हामी। अब हामी चाहिँ घुम्न जान लाग्यो। कहाँ कहाँ घुम्ने अब साथीले लिएर जाउँछ के अरे, त्यो अनुसारले। कस्तो भइरह? तातो भयो?
तातो।
एसी चलाउँछ।
कस्तो लागेन? एकदम एक्साइटेड छु आज चाहिँ।
साथी पनि आइपुग्यो के अरे।
नमस्ते।
अरे नमस्ते।
नमस्ते।
देखिए, रुक से वहाँ से देख रही है।
नहीं।
तिमीलाई हेरिरह।
कहाँ की रही है? हाँ, देखिए।
ओ, हेरिरहनु भयो उहाँलाई।
आइए ना।
हाँ, अरे, आ जाओ भैया, बच्चा परेशान है।
आइए। ठीक है, आते हैं।
चलिए।
चले तब।
हाँ, चलो।
फाइनली गाइज, हामी चाहिँ सबैजना अब ट्याक्क आइसक्यो के अरे, साथी पनि आइसक्यो। अब साथीले चाहिँ हामीलाई घुमाउनु लाँदैछन् आज। अब भिडियो चाहिँ अन्त्यसम्म हेरेर रहनु होला, एकदम रमाइलो हुन्छ आजको दिन। तपाईँलाई एकदम फुल्ली टाइम देखाउनेछु म आज तपाईँलाई यो भिडियो मार्फत। एकदम भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथी हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथी हो। अहिले चाहिँ हामी ठ्याक्कै पन्ची ड्याम भन्ने ठाउँमा चाहिँ आइपुगेको छ साथीहरू होइन। अब हामी चाहिँ बुढाबुढी भयो के अरे, अनि एकजना मेरो साथी साहिद भाइ, साहिद खान भन्ने साथी छ, उसँग चाहिँ आएको। लगभग लगभग घरबाट चाहिँ 40 किलोमिटर टाढा आइपुग्यो, 1 घन्टाको बाटो। बाटो अलि खराबै थियो बाटोमा। अहिले चाहिँ आइपुगिसक्यो अरे हामी। अब तपाईँले देख्न सक्नुहुन्छ यता पारिपट्टि पुरै यो पानी हो, यो दामोदर खोला भन्छ यसलाई। यो दामोदर खोलालाई चाहिँ तपाईँको पुरै ऊ त्यहाँनिर ड्याम बनाएर राखेको रहेछ। ऊ पर तपाईँले देख्न सक्नुहुन्छ, त्यो पर चाहिँ त्यहाँ बढी भएको पानी चाहिँ, ओभरफ्लो भएको पानी चाहिँ त्यसरी फालिराखेन। हामी चाहिँ अहिले त्यही बाटो भएर चाहिँ उतापट्टि जाने चाहिँ। यो छुट्टै जिल्ला हो, त्यो छुट्टै जिल्ला हो, जिल्ला फरक पर्छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै कुन जिल्ला मलाई पनि थाहा छैन, सोध्नुपर्छ। उतापट्टि चाहिँ त्यो अर्को चाहिँ उतापट्टि चाहिँ बर्धमान जिल्ला भयो, यतापट्टि चाहिँ अर्कै जिल्ला, थाहा भएन त्यो चाहिँ मलाई।
Boating, boating.
না, না, বোটিং না করি। করবে না, করবে না। খালি একটু দেখছেন।
আমাদের বোটিং হয় এখান থেকে।
হ্যাঁ, ভালো। কিন্তু আমি ঠিক আছে।
আপনারা করতে পারেন। না, না,
আমি করুন না।
ঠিক আছে, ঠিক আছে।
Thank you.
Thank you.
জিজ্ঞেস করতে thank you, thank you. আপনার বোটিং এটা সব?
আমার না,
আচ্ছা, আচ্ছা।
আমার কি? আমার না, আমাদের নৌকা মোকা আছে আমাদের।
আচ্ছা।
ছেলে আছে আমাদের। হ্যাঁ। আমার আবার লোক আছে আমাদের, এখান থেকে বোটিং হয়।
আচ্ছা।
সেই জন্য আপনার জানকারি আমি দিয়ে দিলাম।
ও।
যদি দরকার হয় তো যাবেন।
ঠিক আছে।
না দরকার হয় তো যাবেন না।
কিছুদিন পরে আসবো।
ঠিক আছে।
তারপরে আমি বোটিং করবো। ঠিক আছে দাদা। বাই। রাধে রাধে। अब फोटोहरू नि खिची भ्यायो साथीहरूले। अब बुढाबुढीले नि टक्क फोटो सोटो खिची भ्यायो, साथीले नि फोटो सोटो खिची भ्यायो के अरे। अब चाहिँ हामी फेरि अगाडि बढ्नेछ है साथी। ल, अब चाहिँ अगाडि बढेर हामी जाँदैछौँ। चले होइन? ठिक है। अब अगाडि जानु पर्यो, अगाडि पनि फोटो सोटो खिच्नु पर्यो के अरे। त्यो अनुसारले भिडियो चाहिँ हेर्दै गर्नु है साथी। हामी चाहिँ अब अगाडि गएर तपाईँलाई देखाउनेछौँ। हामी चाहिँ अहिले ठ्याक्कै माइथन ड्याम भन्ने आइपुगेको छ। यस्तो हावा चलिरहेको कि यहाँ तल, अब हावा चाहिँ देखाउन नसक्ने, तर तपाईँले पनि यस्तो मजा हल्लिरहेको होइन। तल सिनहरू देख्न सक्नुहुन्छ, यस्तो हराभरा सिनहरू कस्तो राम्रो क्या, आमामामा, के भन्नै पर्दैन, यस्तो राम्रो सिनहरू छ यहाँ। तल चाहिँ त्यहाँनिर पानी छोड्छ, तर आज चाहिँ पानी छोडेको छैन। तर त्यहाँ यो सिधा माथि हामी यतापट्टि तपाईँलाई देखाउन चाहेँ मैले। अगाडिपट्टि पुरै राम्रो छ है ठाउँ, कस्तो लागिरह?
कति सोधेको र?
तर पुरै ड्याम हो, पानी जमेर बस्यो। यहाँ चाहिँ बिचमा चाहिँ ठुल्ठुलो पहाडहरू, सानो सानो पहाडहरू चाहिँ टन्नै रहेछ। तपाईँले देख्न सक्नुहुन्छ पुरै पहाड त। साहिद भाइ, कैसा लग रहा आपको? बहुत अच्छा है ना?
ये बोटिंग वोटिंग सब होता है वहाँ।
कहाँ उधर?
नहीं, उधर भी है।
ओ हाँ,
ऐसा लग रहा है ना।
ऊ त्यहाँ बोटिङ पनि छ, ऊ अगाडि बोटिङ पनि छ।
अघि नै देखायो उताबाट।
बोटिङ पनि।
जो पोखरा नै हो त्यो ताल, टापु उसीको।
टापु,
ऐसे देखिए कितना खूबसूरत लग रहा है।
ये उधर देखिए वहाँ सामने।
बादल। अब बङ्गालमा सबै कोइला कोइला, अब के भन्नु, सब जिधर देखो कोइला कोइला, इधर देखो कोइला, उधर देखो कोइला। क्या भन्नु? ऊ त्यो हेर न त्यहाँ ठ्याक्कै ठ्याक्कै त्यो पोखराको फेवातालको त्यो यो भयो त्यो भयो सबैकै ठ्याक्कै के। मतलब यहाँ पर तो सब जमीन था, ये पानी जमा कर दिया, बस ड्याम बन गया ना।
छोटा मोटा टापू है।
हाँ।
वहाँ भी जा सकते हैं आप।
नहीं नहीं, पहले तो जमीन था ना पूरा, अभी ना पानी जम गया, ड्याम बनाया तो पानी जम गया यहाँ पर, नहीं तो ऐसे नहीं था पहले। कस्तो दामी देखायो क्या आम्मामा। ठ्याक्कै पोखराको लेक साइड जस्तो देखायो क्या।
पोखराको पनि ठुलो भयो।
यो त अनि जमाएको त्यो ताल, त्यो प्रकृतिले बनेको ताल हो, यो आफैले बनाएको हो। यो आफैले बनायो नि त, यहाँको सरकारले बिजुली उत्पादन गर्नलाई एउटा ड्याम बनाएको हो नि त यो त। यहाँ चाहिँ अब यो एरिया चाहिँ गाडी चाहिँ रोक्न नपाउँदो रहेछ, त्यसले गर्दा गाडी चाहिँ अगाडि लैसक्यो ड्राइभरले हाम्रो। हामी चाहिँ अब हिँडेर गइरहेछौँ है साथीहरू। हामी चाहिँ ठ्याक्कै अहिले आसनसोलको बिग मल भन्दाखेरि सेन्ट्रल मल भन्ने ठाउँमा चाहिँ आइपुगेको छ। दुईजना अब बुढीलाई चाहिँ अब तिजको लागि भनेर एउटा कुर्ता चाहियो भने चाहिँ अब कुर्ता ल्याएको थियौँ, त्यो कुर्ताको लागि चाहिँ एउटा यो हामी चाहिँ बिग मार्टमा चाहिँ आएको छौँ सेन्ट्रल मलमा। देखाउन सक्छु तपाईँलाई यो हाम्रो सेन्ट्रल मल, यो एकदम ठुलो मल छ, आसनसोल एरियाको सबभन्दा ठुलो मल यही हो। तपाईँ यो एरिया एकदम ठुलो एरिया छ क्या, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले जाँदैछौँ के अरे भित्र, त्यसपछि गएर एउटा कहाँ पाउँछ कुर्ता त्यो हेरेर चाहिँ लिँदैछौँ। म चाहिँ ठ्याक्कै मलमा पसिसकेको छु। जे भने त्यही पाइन्थ्यो एकदम आसनसोल एरियाको। यहाँ चाहिँ बर्धमान डिस्ट्रिक्टकै नै एउटा जिल्लाको नि सबभन्दा ठुलो मल हो। कहाँको तिमीहरूको? हेरौँ न, हेरौँ, पाउँछ पाउनु थाहा भएछ नि। हजुर सुट नै, सुट, लेडिज सुट नहीं,
आउँदैन क्या।
टॉप्स वगैरह है ना,
टप्स नहीं, सूट चाहिए था। सूट नहीं है जो उसको भी रखना। सामान चाहिँ आइपुग्यो, टन्नै छ। ल लिग न, अब छिटो छिटो हिँड्नु। हामी चाहिँ ठ्याक्कै मलबाट चाहिँ सामान लिएर फर्किसक्यौँ। यहाँ चाहिँ अब कुर्ता पाएन, कुर्ता नपाएको हुनाले चाहिँ अब हामी बजार आसनसोल मार्केट चाहिँ जाँदैछ है साथीहरू। हामी चाहिँ अहिले ठ्याक्कै आसनसोल बजारमा आइपुग्यो। यहाँ चाहिँ अब कुर्ता सुटहरू भिआइपी सुटहरू सबै पाइन्छ क्या। त्यहीँ चाहिँ आइपुगेपछि स्टार्टिङ चाहिँ यहीँ छ क्या, यता पनि छ। यो कलर, यो कलर, यो कलर राम्रो देख्यो। फाइनली गाइस बुढीलाई चाहिँ यो कुर्ता मन परेछ होइन, मक्ख पऱ्यो उता बुढी चाहिँ कुर्ता मन परेर त्यो चाहिँ अलिकति फिटिङ गराउनु लाग्छ क्या। अब बहिनीले चाहिँ भरे हाम्रो छोटो घरमा चाहिँ ल्याएर दिन्छ। ठिक छ, यो कुर्ता चाहिँ बुढीलाई मन पऱ्यो। भोलि चाहिँ अब भोलि तिजको लागि चाहिँ उसले यो कुर्ता लगाएर चाहिँ तिजमा गएर नाच्नु छ। अब ऊ चाहिँ एकातिर, म चाहिँ एकातिर हुनु भोलि बिहान चाहिँ। हाम्रो चिकन रोल चाहिँ आइपुगेछ, ल खाऊ।
झाल नहीं बोला देने के लिए देखिए वहाँ।
कस्तो छ? गाड़ी पूरा गन मारेगा अब।
है, कोई बात नहीं यार,
चिकन रोल बास मारेगा अब।
मगर महक बहुत अच्छा आ रहा है, खुशबू अच्छा है।
फाइनल गाइस हामी चाहिँ अब ट्याक्कै घरमा आइपुग्यो होइन। घरमा आउँदा चाहिँ अब यहाँ चाहिँ हाम्रो दाइको छोरीले चाहिँ ओ कसिस भन्ने दाइको छोरीले स्कुटी ल्याएर चाहिँ खै अन्त नि स्कुटी ल्याएर चाहिँ यहाँ स्कुटी, नयाँ स्कुटी ट्याक्क लगाएर।
ए
कौन सा कम्पनी है?
यामाहा।
यामाहा।
हाँ।
बढिया। भैया आगे दाई पनि आउनुभयो उहाँ, हाम्रो दाई हुनुहुन्छ साइला दाई, जेठा माइला साइला दाई हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ दाईको छोरी हो, छोरीले चाहिँ अब स्कुटी ल्याएर त एकदम खुसी लाग्यो मलाई।
उठेको नै उता। नेपाल से आए तो एकदम
बढ़िया।
बिरयानी खिलाइए।
मेरा चैनल को कुछ बोल दो।
हम हिंदी बोले?
हाँ, हिंदी में, हिंदी में।
गाइस, सपोर्ट करिए इनका चैनल को, लाइक सब्सक्राइब करिए।
अच्छा, thank you. यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथी, होइन। अब तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। अब भिडियोमा केही कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनु होला र फेरि पनि यसरी नै मेरो भिडियोहरू चाहिँ हेर्दै गरिदिनु होला, माया गरिदिनु होला, माया नमार्नु होला भन्दै म चाहिँ आज बिदा हुन चाहन्छु। फेरि पनि म फेरि यसरी नै नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउने छु। आज जस्तै तपाईँलाई सबै दिनभरिको घुमेको चिजहरू मैले सबै देखाएँ। भोलि नै फेरि त्यसरी नै ल्याउने छु भिडियोहरू। भिडियो चाहिँ सधैँ हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथी है। भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। हस् त, शुभरात्रि, गुड नाइट, जय नेपाल।